कलमसँगै प्रविधि जोड्दा ज्ञानको संसार खुल्दछ। कलमसँगै प्रविधि जोड्दा ज्ञानको संसार खुल्दछ। एआईको शक्तिशाली साथले शिक्षाको बाटो खुल्दछ। धन्यवाद। यस कार्यक्रमका शैक्षिक हस्ती आदरणीय सम्माननीय व्यक्तित्व तथा यसै कार्यक्रममा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा सम्पूर्ण निर्णायक मण्डलज्यू तथा यसै कार्यक्रममा रहेर हाम्रा आस्था र प्रेरणाका स्रोत तथा यसै कार्यक्रममा उपस्थित हुने हाम्रा सम्पूर्ण शिक्षक तथा गुरुवर्ग र मसँग घुँडा कसी कम्मर कसी प्रतिस्पर्धाको दौडमा उत्तीर्ण हुने मेरा प्रतिस्पर्धी मित्रहरू र हातमा जनकको घन्टी समाएर हेरिराख्नुभएका हाम्रा समय पालकज्यू तथा यसै कार्यक्रममा रहेर उपस्थित सम्पूर्ण महानुभावहरूमा श्री मदन आश्रित आदर्श माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत गोकुल भट्टराईको तर्फबाट हार्दिक नमन नमस्कार सहित अभिवादन। आज मिति 2083 साल जेठ 19 गते यस टेक्सास इन्टरनेसनल कलेज र कपाल अनलाइनको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा म सहभागी हुन पाउँदा आफूले आफूमा अत्यन्त गौरवान्वित ठान्दछु। साथै यस आयोजक समूहलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो वक्तित्व कलाको शीर्षक रहेको छ शैक्षिक विकासमा एआईको महत्त्व। कुनै पनि कुराको व्याख्या वा विश्लेषण गर्नुभन्दा पहिला त्यसको परिचय थाहा पाउनुपर्दछ। शैक्षिक विकास भन्नाले शिक्षामा आउने समयसँगै परिवर्तन, परिष्कार, उन्नयन, प्रगति र परिवर्तनलाई बुझिन्छ र एआई भन्नाले मानिसको सोच्न सक्ने क्षमता भएको सफ्टवेयरलाई एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, नेपालीमा कृत्रिम बुद्धिमत्ता भनिन्छ। सभाध्यक्ष महोदय, एआईले पारेको प्रभाव नै एआईको महत्त्व। त्यति मात्र नभएर शैक्षिक विकासले व्यक्तिको बौद्धिक, नैतिक, सामाजिक तथा व्यावहारिक क्षमताको अभिवृद्धि गर्दछ। त्यति मात्र नभएर शैक्षिक विकासले शिक्षण सिकाइ प्रक्रिया, आधुनिक प्रविधि तथा नेतृत्व विकास हुनुको साथसाथै यसले विद्यार्थी मैत्री पनि बनाएको छ। सभाध्यक्ष महोदय, त्यति मात्र नभएर शैक्षिक विकास मानव जीवनको आधारभूत आवश्यकता हो। यसले व्यक्तिको सामाजिक, नैतिक, आर्थिक तथा सांस्कृतिक रूपमा पनि परिष्कृत बनाउँदछ। विद्यालय व्यक्तिलाई परिष्कृत बनाउँदछ। सभाध्यक्ष महोदय, त्यसमाथि झन् 21औँ शताब्दीको एआईको भरपुर उपयोगले गर्दा झन् सहज बनिरहेको छ। 2025को एनएसएजेएसको तथ्याङ्क अनुसार जेनेरेटिभ ट्युटरिङ प्रयोग गर्ने विद्यार्थीको अङ्क 39%ले बढ्यो, जुन यो कन्ट्रोल समूहभन्दा उच्चतम थियो। त्यति मात्र नभएर 2024मा लिनले गरेको अध्ययन अनुसार जेनेरेटिभ एआई ट्युटरिङ प्रयोग गर्ने विश्वविद्यालयका विद्यार्थीहरूले अरूभन्दा 26% छिटो कार्य पुरा गर्न सहज भएको थियो। सभाध्यक्ष महोदय, त्यति मात्र नभएर एआई हसनले गरेको 2022को तथ्याङ्क अनुसार परम्परागत एआई ट्युटरिङ प्रयोग गर्ने विद्यार्थीहरूभन्दा बढी सक्रिय सहभागिता तथा राम्रो असाइनमेन्ट स्कोर देखाएका थिए। त्यति मात्र नभएर शैक्षिक विकासले मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुन्छ। एआईले शैक्षिक विकासमा आधुनिक, अत्याधुनिक तथा सकारात्मक रूपले अगाडि लैजान्छ। त्यति मात्र नभएर शैक्षिक विकासले शिक्षालाई परिष्कृत गराउने भएकाले गर्दा शैक्षिक विकासमा रहेर विभिन्न विद्यार्थीहरूले एआईको मार्फत आफूले जानेका कुरा तथा आफ्नो क्षमता अनुसार अभिवृद्धि गर्न सक्छन्। त्यति मात्र नभएर आफूले अप्ठ्यारो लाग्ने विषयलाई पनि सरल तथा सहज रूपमा बुझ्ने गर्दछन्। सभाध्यक्ष महोदय, त्यति मात्र नभएर शैक्षिक विकासले अहिले 21औँ शताब्दीमा शैक्षिक विकासले गर्दा शिक्षकले अनलाइन शिक्षकले पाठ तयार गर्न, विद्यार्थीको गृह कार्य जाँच गर्न तथा राम्रो असाइनमेन्ट स्कोर देखाउन सहयोग गरेको छ। तर विडम्बनावश अहिले औँला देखाए हात दिनु सरल जस्तै नेपाली उखान भने जस्तै एआईको भरपुर तथा अत्याधिक प्रयोगले गर्दा अहिले हाल वर्तमान अवस्थामा विद्यार्थीहरूले सोच्न सक्ने तथा लेख्न सक्ने क्षमता पनि गुमाइसकेका छन्। कोबर्ट एन्ड अक्टसले गरेको 2024को एक अध्ययन अनुसार एआई लेखन तथा सहायकमा अत्याधिक निर्भर रहने विद्यार्थीहरूले अरूभन्दा 23% कमजोर आलोचनात्मक प्रस्तुति दिएका थिए। त्यति मात्र नभएर इमेज एट अलले गरेको 2024को तथ्याङ्क अनुसार एआईले गरेको 2024को तथ्याङ्क अनुसार पनि एआई लेखनमा अत्यन्तै रूपमा सहभागी रहेका विद्यार्थीहरूले पनि 28% एआईले गरेको व्याख्यालाई पनि तथ्यगत त्रुटि पाइएको थियो। त्यति मात्रै गरे नभएर म्याक्सिनले गरेको 2022को एक अध्ययन अनुसार पनि अत्याधिक स्क्रिन एक्सपोजरले गर्दा विद्यार्थीले सोच्न सक्ने तथा लेख्न सक्ने क्षमता गुमाउने रहेका छन्। त्यति मात्र नभएर सभाध्यक्ष महोदय, शैक्षिक विकासले गर्दा मानिसको शारीरिक तथा मानसिक रूपमा कमी कमजोरी आउने तथा त्यति मात्र नभएर अत्याधिक एआईको प्रयोगले गर्दा विद्यार्थीहरूले अहिले गृह कार्य तथा परियोजना कार्यमा पनि आफ्नो मौलिकता घट्दै गएको छ। त्यति मात्र नभएर सबै विद्यार्थीहरूमा एआईको पहुँच नभएकाले गर्दाखेरि अहिले एआई असमानता पनि भएको छ शिक्षामा। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने शैक्षिक विकासमा एआईको प्रयोगले गर्दा म एक्लैले के गर्छु, हजुरहरूले एक्लैले के गर्नुहुन्छ, हजुरहरूले एक्लैले के गर्नुहुन्छ भनेर सम्भव छैन। त्यसको लागि हामी सबैले हातमा हात मिलाउँदै हातेमालो गर्दै अगाडि बढ्नुपर्दछ। त्यति मात्र नभएर व्यक्ति पहिला आफै नै सतर्कता पाउनुपर्दछ। त्यति मात्र नभएर आफ्ना घर परिवार छरछिमेकीहरूलाई सजगताको बाटोमा अपनाउन लैजानु पर्दछ। त्यति मात्र नभएर आफूले थाहा भएको कुरा विभिन्न सामाजिक सञ्जालहरूबाट व्यक्त गर्ने तथा विभिन्न सडक नाटक र्याली जस्ता कार्यहरूको समाप्त गर्नुपर्दछ। स्मार्ट शिक्षा स्मार्ट भविष्य भन्ने मूल नाराका साथ अगाडि बढ्दै मेरा दुई चार शब्द तथा तिता मिठा शब्द निरायण मण्डलज्यूको हातमा सुम्पर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।